सबैजना दर्शक नमस्ते, म नवीन मगर। सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै सन्चै आरामै छु। सबैजना धेरै धेरै माया अनि मिठो सम्झना। यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला साथीहरू है। आज चाहिँ मैले विशेष गरी भिडियो नहालेको धेरै लामो समय भइसक्यो है। अलि म त्यस्तै कार्य व्यस्तता र स्वास्थ्य समस्यामा आएको खराबीका कारण भिडियो ल्याउन सकिरहेको छैन। त्यसैले मेरो भ्लग भिडियोमा आज तपाईँहरूलाई एउटा अलिक छुट्टै खालको भिडियो देखाउँ कि भनेर म दुई चार शब्दहरू कोरेर वाचन गर्न भनेर यो भिडियो लिएर आएको छु। सबैजनाले हेरेर माया प्रतिक्रिया कस्तो लाग्छ त्यस्तै सुझाव दिनुहोला है त। भिडियोको टाइटल यो शीर्षक चाहिँ के छ भने बुहारी को हुन् भन्ने छ हैन। कसैको छोरी, कसैको दिदी, कसैको बहिनी, कसैको सहारा र कसैको आमा अर्थात् सृष्टि हुन् बुहारी। कसैको सोचमा छोरी पछिको छोरी, कसैको सोचमा देवी अनि लक्ष्मी, कसैको सोचमा कुदृष्टि हुन् बुहारी। तिमी जेसुकै अर्थ देऊ म मान्दिन, तिमी जेसुकै अर्थ देऊ म मान्दिन। एक अँधेरी रातमा चम्किरहने जुनकिरी जस्तै आशाको दियो हुन् बुहारी। फुटेकालाई मिलाउँछिन्, आफू रित्तिएर अरूलाई खुसी दिलाउँछिन्। खुसीको दियो बाल्न सक्ने, फाटेकोलाई टाल्न सक्ने एक धागोसँगैको सियो हुन् बुहारी। तिमी जेसुकै अर्थ देऊ म मान्दिन। एक अँधेरी रातमा चम्किरहने जुनकिरी जस्तै आशाको दियो हुन् बुहारी। फाटेकोलाई मिलाउँछिन्, आफू रित्तिएर अरूलाई खुसी दिलाउँछिन्। खुसीको दियो बाल्न सक्ने, फाटिएकोलाई टाल्न सक्ने एक धागोसँगैको सियो हुन् बुहारी। भित्र मिठासले भरिपूर्ण, बाहिर दुनियाँले कोट्याई कोट्याई बनाएकी दागी हुन् बुहारी। भित्र मिठासले भरिपूर्ण, बाहिर दुनियाँले कोट्याई कोट्याई बनाएकी दागी हुन् बुहारी। सहँदै बस्छिन् पैतालामा बसेका डोबहरू, मनमा परेका तिता वचन अनि चोटहरू। तिमी जेसुकै अर्थ देऊ म मान्दिन, मेरो नजरमा एक अभागी हुन् बुहारी। बुझ्नेले पो अथाह माया दिएको छ, छोरीको दर्जा दिएको छ। नबुझ्नेले त बाचुन्जेल तिरी नसक्ने तिता वचनहरूको कर्जा दिएको छ। बुझ्नेले पो अथाह माया दिएको छ, छोरी पछिको दर्जा दिएको छ। नबुझ्नेले त बाचुन्जेल तिरी नसक्ने तिता वचनहरूको कर्जा दिएको छ। तिमी मान्छौ भने एक रानी हुन् बुहारी। घर धान्छिन्, वन धाउँछिन्, सबैलाई आफ्नै ठान्छिन्, तर शैतानको घरमा परिन् भने एक नोकरानी हुन् बुहारी। तिमी मान्छौ भने एक रानी हुन् बुहारी। घर धान्छिन्, वन धाउँछिन्, सबैलाई आफ्नै ठान्छिन्, तर शैतानको घरमा परिन् भने एक नोकरानी हुन् बुहारी। कसैको छोरी, कसैको दिदी, कसैको बहिनी, कसैको सहारा त कसैको आमा अर्थात् सृष्टि हुन् बुहारी। कसैको सोचमा छोरी पछिको छोरी, कसैको सोचमा देवी अनि लक्ष्मी, कसैको सोचमा को दृष्टि हुन् बुहारी। धन्यवाद। मैले जानी नजानी सकि नसकी हैन यो वाचन गरेँ है। यसमा केही गल्ती भए माफ गर्नुहोला र यो शब्दले धेरैजनाको जिन्दगीमा एकदमै म्याल खान सक्छ हैन। मैले चाहिँ यो बुहारीको रोलमा डुबेर हैन अनि बुहारीले कति बुहारीले पाएको दुःखहरूलाई बुझेर डिपमा गएर चाहिँ लेखेको हो होइन। सामान्य शब्द रचना गरेको हो, यसमा धेरै शब्दहरू त छैनन् भित्र होइन, अलि हुन्छ नि त, तर सामान्य शब्द रचनामा छ होइन। यो शब्द रचनामा आफैले गरेको हो र यो वाचन पनि मेरै हो भयो होइन। कस्तो भने हाम्रो समाजमा छोरी होइन, एक छोरी कसैको बुहारी हुन्छन्, बुहारी हुन पुग्छिन्, कसैको आमा होइन, अनि सारा सृष्टि धानेकी हुन्छन् छोरी मान्छेले। त्यही छोरी मान्छे अर्काको घरमा बुहारी भएर जाँदा चाहिँ अलिकति हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ। त्यो सबैको नजरमा होइन, कतिपयको नजरमा होइन। र कति बुहारीहरूले धेरै दुःख पाउनुभएको छ होइन। सहन होस्, एकदम सहने शक्ति जति राम्रो भयो त्यति नै, सहन शक्ति जति धेरै भयो त्यति नै राम्रो हो है। मान्छेको जातलाई मरेर लानु त के नै छ र होइन। त्यसैले सबैजना आमा बुवा दाजु भाइ होइन, सबैजनाले चाहिँ यो छोरी पछिको यो बुहारी भएर जाने यो एउटा बुहारीलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक बनाइदिनु होला है। बुहारी जो पनि हुनसक्छ, भोलि तपाईँको छोरी पनि बुहारी हुने हो होइन, अरूको छोरी पनि तपाईँको घरमा बुहारी भएर आउने हो होइन, एउटा भाउजू एउटा दिदी भएर आउने हो होइन। त्यसैले सबैजनाले बुहारीलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति सकारात्मक बनाइदिनु होला। मेरो यो भिडियोले अलिकति सन्देश छाओस् होइन, सन्देश जाओस् भनेर चाहिँ मैले भिडियो बनाएको हो है त। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला सबैजनालाई। अब अर्को नेक्स्ट भिडियोमा भेटौँला है। एउटा खुसीको कुरा पनि छ होइन। म चाहिँ लामो एक वर्षको जति भयो, एक वर्ष भयो म यत्तिकै खाली बसेको। अहिले फेरि मेरो चाहिँ न्यू जबको लागि अफर आएको छ होइन। म चाहिँ अब केही दिनदेखि चाहिँ जबमा जोइन हुन्छु होला है। यसो प्राइभेट करारमा भए पनि जागिर गर्नुपर्छ भनेर चाहिँ मैले यसो भ्याकेन्सीमा फर्म भरेको थिएँ, त्यहाँ चाहिँ सेलेक्ट भएर चाहिँ यसो अफर आएको छ, अब म जान्छु होला होइन। कस्तो हुन्छ अबका दिनहरू, सुख दुःख तपाईँहरू सामु नै लिएर आउनेछु। हस् त, नमस्ते।